Mars project. एकजना वैज्ञानिक, एकजना इन्जिनियर, लेखक पनि। यिनले आफ्नो अनुभव, अनुसन्धान र अध्ययन यसको बलमा एउटा उपन्यास लेख्छन्, the Mars project, सन् 1952मा। यस उसले 70 वर्ष नागिसकेको छ। 70 वर्षपछि यो किताब, उनले लेखेको किताब बहुत हल्लाको विषय बनेको छ। The Mars project, लेखक हो वेर्नर भन ब्राउन। यो किताब किन हल्लाको विषय बनिरहेछ आजभोलि भने, यो उपन्यासमा उनले एक दिन मार्समा अर्थात् मङ्गल ग्रहमा मान्छेले बस्ती बसाउनेछ, यो उपन्यासको विषयवस्तु। मान्छेले वैज्ञानिक प्रगति गर्दै गर्दै त्यो बिन्दुमा पुग्छ मान्छे जहाँ धरतीका बस्तीलाई डेरा सरे जस्तै मान्छे मार्समा सर्छन् र यसरी धरतीका मान्छेलाई मार्स अर्थात् मङ्गल ग्रहसम्म डेरा सार्न बाटो बनाइदिने मान्छे एउटा पात्र उनले आफ्नो उपन्यासमा एउटा नाम दिएको थियो। उपन्यास भनेको काल्पनिक कुरा, 70 वर्षको अगाडि एउटा नाम दिएको थियो। त्यो नाम के थियो होला, के थियो होला, के थियो होला? इलन थियो। Can you imagine it? 70 वर्ष अगाडिको उपन्यास, इलन मस्क नजन्मेको बेला। अनि यो उपन्यासमा उनले लेखे कि इलन भन्ने व्यक्तिले मान्छेलाई मार्समा लग्छ। र आज 70 वर्षपछि लेखक मरिसकेको होलान्, तर इलन नाम यसरी अगाडि आइरहेको छ कि मार्समा स्पेस एक्स भन्ने उनको कम्पनीको माध्यमबाट मार्समा यानि मङ्गल ग्रहमा मान्छे लग्नको लागि सारा इन्तजाम यही इलन मस्कबाट भइरहेको छ, जुन कि 70 वर्ष अगाडि एउटा काल्पनिक विषयवस्तु थियो। Can you imagine? अब ह्युमन ब्रेनको बारेमा सोच्नुहोस् तपाईँ। मस्तिष्कको गहराईमा त्रिकाल दर्शन गर्न सक्ने एउटा क्षमता पनि रहेको हुन्छ। यो मस्तिष्कको गहराईमा त्रिकाल दर्शन गर्ने यानि भूतकाल, वर्तमान र भविष्य, त्यसलाई देख्न सक्ने एउटा क्षमता हुन्छ। र यसरी भविष्य देख्न सक्नको लागि अधिकांश शास्त्रीय कुरा गर्दा यो तेस्रो नेत्र एक्टिभेट भयो भने पछि हुने घटना पहिल्यै देख्छ। प्यारासाइकोलोजिस्टहरूले यसलाई नाम दिएको छ प्रिकग्निसन, पूर्वाभास। घटना त पछि घट्छ, कहिले कहिले थाहा छैन, तर उसले पहिल्यै देख्न थाल्छ, त्यसलाई प्रिकग्निसन भनिन्छ। र तेस्रो नेत्रको बारेमा शास्त्रमा थुप्रै कुरा भए तापनि वैज्ञानिकहरूले यसलाई तेस्रो नेत्र त भन्दैन, यो त सिम्बोलिक कुरा हो। तर तेस्रो नेत्र जहाँ हुन्छ यहाँ, त्यसको पछाडि जुन पाइनियल ग्ल्यान्ड भौतिक रूपमा उपस्थित छ, त्यो पाइनियल ग्ल्यान्डमा पछिल्लो समयमा सम्भवतः 1992तिर वैज्ञानिकहरूले लिक्विड क्रिस्टलको अंश भेटाइएका थिए र त्यो क्रिस्टल भन्ने रेडियो वेभको काम गर्छ यसले। Can you imagine liquid crystal जसले रेडियो वेभको काम गर्छ? अतः यो थर्ड आई एक्टिभेसन भनेको त्यो क्रिस्टल, त्यसको वैज्ञानिक आधार त्यहाँको लिक्विड क्रिस्टल जुन छ, त्यसले जसरी रेडियोले एक ठाउँबाट अर्को ठाउँमा कनेक्ट गर्छ, सञ्चार गर्छ, त्यसले पनि पछि हुने घटनालाई लिङ्क गर्ने माध्यम बन्न सक्छ। थर्ड आई भन्ने कुरा पहिल्यै थियो, तर यसको वैज्ञानिक आधार अहिले त्यहाँ लिक्विड क्रिस्टल भेटिएको छ। अधिकांश मान्छेको यो थर्ड आई एक्टिभेट हुन अगाडि नै त्यो क्याल्सिफाइड हुन थाल्छ। त्यो क्याल्सिफाइड भनेको त्यहाँ एक किसिमबाट क्याल्सियम या ढुङ्गा जम्दै जान्छ, जसको कारण त्यो थर्ड आई मान्छेको कहिल्यै एक्टिभेट हुँदैन।
अधिकांश मान्छे। नत्र भने यो एक्टिभेट हुने हो भने पछि हुने घटना यसले पहिल्यै देख्न सक्छ। तर दुर्भाग्य के भइदिन्छ भने अधिकांश मान्छेको त्यसमा जसरी आँखामा मोतियाबिन्द बढ्दै गयो भने आँखाको काम त देख्ने हो, तर मोतियाबिन्दको जालो लाग्यो भने उसले दृश्य धमिलो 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 देख्दै देख्दै एउटा पोइन्टमा नदेख्न सक्छ। त्यस्तै जलबिन्दु या मोतियाबिन्दु कुनै पनि जालो आँखामा लाग्यो भने यसको काम हेर्ने नै हो, तर त्यो जालोको कामले पहिला धमिलो हुन्छ, धमिलो हुन्छ र एउटा पोइन्टमा नदेखिन सक्छ। त्यस्तै थर्ड आई, तेस्रो नेत्रमा पनि एउटा जालो लाग्दै जान्छ, जसलाई क्याल्सिफिकेसन भनिन्छ। यो क्याल्सिफिकेसन हुँदै गएपछि अप्रतिम क्षमता हो, यस्तो क्षमता सीमित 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 हुँदै जान्छ। The Mars project भन्ने जुन किताब वर्नर भोन ब्राउनले जुन लेखे, त्यो बेला उनले भविष्यमा एउटा मान्छे जसको नाम इलोन रहनेछ र त्यसले मार्समा लग्नेछ मान्छेलाई भनेर कसरी थाहा पाएको? यसको एउटा प्रष्ट व्याख्या त यही हो कि मान्छेले भविष्य देख्न सक्छ। अनि मान्छेले ब्राउनसँग सोधेका पनि थिए, तपाईँले जुन पात्र इलन भनेर लेख्नुभयो 70 वर्ष अगाडि, अहिले त्यही इलोनले चाहिँ तपाईँको उपन्यास अनुरूप मान्छेलाई मङ्गलमा लग्ने तर्खर गरिरहेका छन्। सम्भवतः सन् 2030 सम्ममा एलन मस्कको कुरा सुन्ने हो भने मान्छे मङ्गलमा पुग्छ 2030 भित्र। यो के तपाईँले भविष्य देखेको हो? उनले स्वीकार गरेनन्, मैले भविष्य देखेको होइन, सायद यो संयोग होला। यो उनको व्याख्या थियो, लेखकको व्याख्या, ब्राउन भन्ने लेखकको व्याख्या, यो संयोग होला। पुनः इतिहासतिर फर्कनुपर्छ। सन् 1898मा रबर्ट मर्गन भन्ने एकजना लेखकले एउटा उपन्यास लेख्छ। उपन्यासको नाम राख्छन् फ्युटिलिटी। फ्युटिलिटी भन्ने उपन्यास लेखे उनले, बजारमा आयो, त्यति चर्चाको विषय भइरहेको थिएन। तर एकाएक यो उपन्यास संसारका मान्छेहरूको लागि बडो विचारोत्तेजक पुस्तक बन्न गयो यो उपन्यास। किन त भने त्यो उपन्यासमा जसरी व्याख्या गरे फ्युटिलिटीमा रबर्ट मर्गनले, त्यही अनुरूप एउटा घटना घट्छ 1912मा। 1912मा एउटा मान्छेले कहिल्यै नबिर्सिने एउटा घटना घटेको थियो। त्यो के हो भने टाइटानिक जहाज डुबेको थियो। 1912मा टाइटानिक जहाज डुब्यो। तर फ्युटिलिटी भन्ने उपन्यासमा यही कुरा त्योभन्दा 14 वर्ष अगाडि नै लेखिसकेको थियो, जबकि टाइटानिकको कन्सेप्ट कतै पनि थिएन त्यो जहाज। अनि त्यो उपन्यासकारले के लेखेको थियो भने रबर्ट मर्गनले एउटा यस्तो ठुलो जहाज, त्यही समयको सबभन्दा ठुलो इन्भिन्सिबल जहाज जो कहिल्यै डुब्दैन, त्यो जहाज इङ्ल्यान्डबाट अमेरिकातिर गइरहेको थियो। अनि बिच बाटोमा आइसबर्ग भेटाउँछ, त्यहाँ ठोकिन्छ, त्यो जहाज पानीमा डुब्छ र त्यसभित्रका अधिकांश मान्छे मर्छन्। यो उपन्यासमा लेखिए अनुरूप त्यसको 14 वर्ष पछाडि त्यो कुरा हुबहु, अधिकांश कुरा, सबै कुरा त मिल्दैन, तर अधिकांश कुरा हुबहु मिलेको थियो। त्यो टाइटन जहाज कल्पना थियो, टाइटानिक यथार्थ थियो। अनि टाइटन जहाजमा जुन स्पिडमा जहाज हिँड्छ त्यो स्पिड लेखेको थियो, यो स्पिडमा जहाज गइरहेको थियो, त्यो पनि टाइटानिकको स्पिडसँग लगभग मिल्ने।
मान्छेको सङ्ख्या यति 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 यात्री हुन्छन्, लगभग मिलेको थियो। यति मान्छे मर्छन्, यी सबै कुरा जुन व्याख्या गरे लगभग मिल्दै गएको थियो। Can you imagine it? What's this? What's this? के होला यो? यस उसले फेरि पनि भन्नुपर्छ, दुईवटा सम्भावना। एउटा सम्भावना यसलाई पनि संयोग भनेर छोड्न सकिन्छ, कतिले त्यही पनि गरिदिन्छन्। दोस्रो सम्भावना कि मान्छेले फ्युचर देख्न सक्छ, भविष्य देख्न सक्छ। महाभारतमा सञ्जयले युद्ध मैदानमा त पुगेको होइन, महाभारत युद्ध चलिरहेको थियो, सञ्जयले घरैमा बसी बसी धृतराष्ट्रलाई व्याख्या गरिरहेको थियो। यानि कसै कसैको क्षमता भविष्यमा हुने घटना या वर्तमानमै कुनै ठाउँमा भइरहेको घटनालाई देख्न सक्ने क्षमता यो थर्ड आईको एक्टिभेसनले हुँदो रहेछ भन्ने अर्को व्याख्या छ। तेस्रो सम्भावना के हो भने एउटा लेखकले बहुत फिलिङ्समा गएर, म आफै पनि लेखक भएकोले त्यो लेखकको फिलिङ्स मलाई थाहा छ, त्यो लेखिरहँदा उसले न दायाँ देख्छ, न बायाँ देख्छ, न भूतकाल देख्छ, न भविष्य देख्छ, केही पनि देख्दैन। ऊ फिलिङ्समा डुबिरहेको हुन्छ। कलम समाउँदा उसमा यस्तो फिलिङ्स आउँछ, पीडा जति गहिरो हुन्छ त्यसपछि आउने कृति बहुत महान हुन्छ। त्यसैले त्यो मिठी चुवन भइरहेको बेलामा उसलाई केही पनि थाहा हुँदैन, केही पनि उसलाई पीडा भइरहेको छ भित्र, तर यो पीडाले उसलाई कन्सन्ट्रेट हुन चाहिँ मद्दत गरिरहेको छ, पीडाले उनलाई आइडियासँग लिङ्क गराइरहेको छ। फेरि Can you imagine it? नयाँ सिर्जनासँग लिङ्क गराइरहेको छ त्यो पीडाले। अनि त्यसरी फोकस्ड भएर कलम समाउँदा उनको आँखा अगाडि भिजन आइरहेको हुन्छ। उनले जुन कविता लेख्न खोजेको हो, उपन्यास लेख्न खोजेको हो, त्यो उपन्यास जस्तै रबर्ट मोर्गनले उपन्यास लेखे, त्यो उपन्यास लेख्दा जहाज डुबेको, ठोकेको जति पनि घटना छ नि, उनले त्यहाँ भोगिरहेको हुन्छ क्या। अनि त्यहाँ जहाजभित्र रहेका मान्छे आत्तिरहेको हुन्छ, त्यो आफू आत्तिरहेको हुन्छ। त्यहाँ त्यो जहाजभित्र रोमान्स चलिरहेको छ भने त्यो रोमान्सको बारेमा लेखिरहँदा त्यो लेखक स्वयं रोमान्टिक भइरहेको हुन्छ भित्रबाट। Can you imagine? त्यहाँ जे जे घट्छ उपन्यासमा, त्यो लेखकको दिलमा, मन मस्तिष्कमा त्यहाँ घटिरहेकै हुन्छ त्यो। जसरी एउटा इन्जिनियरले घर बनाउन अगाडि नक्सा बनाउँछ, त्यो नक्सा बनाउन अगाडि फेरि त्यो नक्सालाई उसले दिमागमा कोरिरहेको हुन्छ, यस्तो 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 यस्तो। पहिला दिमागमा कोर्छ, अनि कागजमा कोर्छ, अनि जमिनमा उत्रिन्छ। प्रोसेस हेर्नुहोस् त, दिमागमा, कागजमा, जमिनमा, हकिकतमा, राइट? त्यस्तै एउटा लेखकले जब लेख्छन् केही कुरा, त्यसले शब्द दिइरहेको छ त्यहाँ, अनि त्यो शब्दले ब्रह्मको काम गर्छ, किनकि त्यो फिलिङसँग जोडेर आएका शब्द हुन्छन्। त्यो बैखरीबाट होइन, मध्यमाबाट, कति शब्द त पश्यन्तीबाट आइरहेको हुन्छ। त्यो भनेको हृदयको गहराई। अनि यो शास्त्रीय कुरालाई साक्षी राखौँ, शब्द ब्रह्म। जुन शब्द मैले लेखेको हुन्छु, मैले देखेको हुन्छु, मैले शब्द लेखेको हुन्छु, मैले शब्द देखेको हुन्छु, त्यो अनुरूप पछि घटना घटिदिन्छन्। Can you imagine it? Can you imagine it? यदि एउटा लेखक साह्रै सिन्सियर भएर, साह्रै इमान्दार भएर चुर्लुम्म आफूमा डुब्ने हो भने त्यो बेला उनले जुन शब्द निर्माण गरेको हुन्छ त्यो शब्दले मूर्त रूप लिइरहेको हुन्छ। वेदका ऋषिहरूलाई हामी मन्त्र द्रष्टा भन्छौँ। उनले मन्त्र त सुन्ने कुरा हो, तर उनीहरूलाई मन्त्र द्रष्टा किन भनियो भने त्यो अनुभूत हुँदा मन्त्र मूर्तिको रूपमा चाहिँ अगाडि आइरहेको हुन्छ। मन्त्रले खोजेको कुरा मूर्त रूपमा त्यो आउनु भनेको भिजनकै रूपमा आउने हो। यसरी भिजन र शब्द जहाँ निर्माण हुन्छ नि, ओ त्यो ऊर्जा निर्माण भयो, त्यो ऊर्जा क्षेत्र। र ऊर्जा भनेको भौतिक संसारको, भौतिक दुनियाँको, भौतिक कुराको पूर्वाधार हो। किनकि संसारमा जे जति कुरा छन् त्यो सबै ऊर्जाको अर्को रूप हो। याद राख्नुहोस्, ऊर्जाकै अर्को रूप हो।
र ऊर्जा देखिँदैन, ऊर्जा भाइब्रेसन हो, ऊर्जा तरङ्ग हो, त्यसलाई देखिँदैन। तर त्यो नदेखिएको कुरा जब खाँदिँदै जान्छ अनि त्यो देखिँदै आउँछ। नदेखिएका कुरा जब खाँदिँदै जान्छ अनि देखिँदै आउँछ। नदेखिएका कुराहरू त्यो वेभ, त्यो तरङ्ग जब खाँदिँदै जान्छ, खाँदिएपछि त्यो देखिन थाल्छ। Can you imagine it? बडा गजबको कुरा होइन? बाष्प देखिँदैन हो, तर जब त्यो बाष्पका पानीका कण हुन् नि, बाष्प पनि सानो सानो कण, तर सामान्यतया बाष्प त देखिँदैन। तर जब त्यो खाँदिन्छ पानीको रूपमा देखिन्छ, अझै खाँदियो भने हिउँको रूपमा देखिन्छ। Can you imagine it? तरङ्ग आकाशमा कति छ कति छ तरङ्ग बाष्पहरू, पानीको बाष्प त जहिले पनि उडिरहेको हुन्छ, देखिँदैन, नर्मल्ली देखिँदैन, झिनो झिनो हुन्छ देखि पनि। त्यो बाफ जब खाँदिँदै जान्छ त्यही त पानी हो, देखियो। अझ खाँदियो बरफ झनै देखियो। त्यस्तै तपाईँले कल्पना गरेको, तपाईँ हामीले देखेको, कल्पना गरेको, अटो सजेसन दिएका कुराहरू जब खाँदिँदै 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 जान्छ नि, त्यो एउटा पोइन्टमा गएर त्यही वस्तु भएर प्रकट भइदिन्छ। त्यही घटना घटेको हो। टाइटानिक जहाज जुन डुब्यो, यसको अर्को व्याख्या के त भन्नाले टाइटानिक त एउटा लेखकले निर्माण गरिरहेको थियो ऊर्जामा। Can you imagine it? एउटा लेखकले लेख्ने किताब नै त भोलि गएर फिल्म बन्ने हो नि, होइन र? एउटा लेखकले लेख्ने त्यो कल्पना नै भोलि गएर चाहिँ फिल्म बन्ने हो। त्यही फिल्मलाई नकल गरेर कतिको जीवन बन्ने हो फेरि। देवानन्दले पुरानो जमानामा कालो कोट लायो भने सबैले कालो कोट लाउँथे, त्यो एउटा दौर थियो। देवानन्दले पहेँलो सर्ट लायो भने सबैले लाउँथ्यो, किनकि केटा मान्छेले पहेँलो सर्ट लाउँदैनन् सामान्यतया। तर देवानन्दको फिल्म हेर्दा देवानन्दले पहेँलो सर्ट लाएर आएको छ भने अधिकांश केटाहरू उसलाई फलो गर्ने केटाको सबैको आङमा चाहिँ पहेँलो सर्ट हुने गर्थ्यो कुनै बेला। लेखकले कल्पना गरेको कुरा, अनि त्यो कल्पना गरेको फिल्म बनेको कुरा, फिल्म हेरेर साँच्चै घटना घटाएका कुराहरूको उदाहरण। त्यस्तै चोरीको शैली, प्रेमको शैली, जो मान्छेले लभ लेटरको शैली सबै फिल्मबाट आइरहेको हुन्छ। फिल्ममा जसरी चाहिँ डकैत गर्छन्, जसरी लभ गर्छन्, सबै कुरा फ्यासनको कुरा हेर्नुहोस् त, हिरोइनले एउटा नयाँ लुगा लाएको देख्यो भने उनलाई पछ्याउने केटीहरूले त्यो लुगा चाहिँ अर्को बेला चाहिँ लाएकै हुन्छन्। कुनै बेलाको कल्पना, अनि त्यसलाई फिल्ममा, अनि त्यसलाई चाहिँ मान्छेले यथार्थमा उतारिदिन्छन्। Can you imagine? त्यति पावरफुल हुन्छ क्या यो कल्पना भनेको, यो अटो सजेसन भनेको, यो फिलिङ्स भनेको। Can you imagine it? त्यो पावर हामीसँग छ। Everybody has it power. You can create your future. र पुनः हरेकपल्ट जसो भन्ने गरेको कुरा, दुनियाँको सबभन्दा अद्भुत सूत्र E equal to MC square. E भनेको एनर्जी, एनर्जी देखिँदैन, त्यही E, M भनेको मास, मास भनेको पिण्ड, पिण्ड भनेको देखिने वस्तु, त्यही ऊर्जा पिण्डमा रूपान्तरित हुन्छ एउटा कन्डिसनमा। सी भेलोसिटी अफ लाइट, प्रकाशको गति पायो भने त्यही ऊर्जा वस्तु बनिदिन्छ। के पायो भने प्रकाशको गति, त्यसैलाई भेलोसिटी अफ लाइट भनियो साइन्समा, फिजिक्समा। त्यस्तै हामीले पनि कुनै पनि कुरा देख्छौँ, फिल गर्छौँ, अनुभूत गर्छौँ, त्यो अनुभूत गर्न साथ ऊर्जा बन्छ। त्यो ऊर्जा एउटा कन्डिसन निर्माण भएपछि मूर्त रूप लिन्छ। त्यसकारण जिसको होने का डर था वही हुआ भन्ने फिल्ममा धेरै डायलग सुन्छौँ हामीहरू। मान्छेलाई लाग्छ न यो होला कि यो नहोस्, यो नहोस्, यो नहोस् भन्ने उनले खुब फिलिङ गरिरहेको हुन्छ। यो नहोस् भन्ना साथ पनि त चित्र आउँछ नि, अनि त्यो चित्र आउँछ, त्यसले फिलिङ गरिरहेको हुन्छ, त्यसले ऊर्जा बनिरहेको हुन्छ, अनि समय आएपछि त्यो मूर्त रूप भइदिन्छ। जिसको होने का डर था वही हुआ। तपाईँले सोच्नुभयो मेरो छोरा नबिग्रियोस् नबिग्रियोस् भन्ने धेरै चाहना गर्ने आमा बाउको छोरा त्यही छोरा बिग्रिरहेको हुन्छ। मेरो छोरीले यस्तो नगरोस् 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 खुब फिलिङ गर्नुहुन्छ, चित्र बनाउनुहुन्छ, तपाईँले कल्पना बनाइसक्नुभयो, त्यो कल्पना जस्तो बन्यो त्यही अनुरूप चाहिँ बिग्रिसक्यो। जिसका होने का डर था वही होता है। फ्युटिलिटी उपन्यास होस् वा पछिल्लो the Mars प्रोजेक्टको कुरा गऱ्यौँ हामीले, दुईवटा उपन्यासको कुरा जो यथार्थमा घट्यो, यसको एउटा सम्भावित व्याख्या यो पनि हो। अतः हामीले गाबा मेडिटेसनमा गुरु ऊर्जा कनेक्सन, अटो सजेसन, भिजुअलाइजेसन र एक्सन भनेको कारण त्यो। त्यहाँ एक्सन तुरन्तै नगरे पनि ऊर्जा बनिरहेको हुन्छ, समय आएपछि अटोमेटिकली त्यो प्रकट हुँदै जान्छ। Thank you very much.